हुनुपर्छ भनेर आएका हुन्। यिनीहरू कुनै पनि प्रलोभनमा आएका छैनन्, यिनीहरू झोडा नाला दिन्छ भनेर आएका होइनन्। यिनीहरू आफ्नो स्वच्छ मनले भोलि नानीहरूको भविष्य सुरक्षित होस् भनेर आएका हुन्। यिनीहरू जति पनि उपस्थित भएका यिनीहरू आफ्नो मुटु, आफ्नो माटोलाई माया गर्ने हुन्। हामी चाहन्छौँ यसरी नै आज मिरिकमा जुन प्रकारले जनसैलाब उठेछ गोर्खाल्यान्डको पक्षमा, माटोको पक्षमा, नानीहरूको उज्जवल भविष्यको पक्षमा, यसरी नै हरेक क्षेत्रमा हामी यसरी सडकमा उरेर आन्दोलन गर्दै गर्दै गणतान्त्रिक ढङ्गमा आउनेछौँ। हामी आशा चाहन्छौँ कालेबुङ, खरसाङ, दार्जिलिङ र विभिन्न ठाउँहरू पनि यसरी हाम्रो गणतान्त्रिक आन्दोलनमा तपाईँहरू सरिक हुनुहोस्। हामी पहिलाको जस्तो गर्ने छैनौँ। हामी गणतान्त्रिक भारतमा भारतको संविधानले दिएको हक अधिकार प्रयोग गरेर हाम्रो आन्दोलनलाई तीव्रता लानेछौँ। हामीले भनिसकेका छौँ, जति पनि समीक्षा दलमा हामीलाई हेर्नुहुने, हामीलाई पछ्याउनेहरूले तपाईँहरूले भन्नुहुन्थ्यो, तपाईँहरू कति श्रमिक सञ्जालमा मात्रै बस्नुहुन्छ, सडकमा उत्रिनुहोस् भन्नुभएको थियो। आज हामी यसले गर्दा 9 तारिक दार्जिलिङ उत्रिएका थियौँ। ती जनतालाई लिएर जुन जनता निस्वार्थले आएका थिए भने आज हामी मिरिकमा भाषा दिवसको अवसरमा हामी आएका छौँ। मैले अघि पनि हाम्रो यहाँको हाम्रो मूल थुम्का पहाड तराई डुवर्सका जति पनि खोला नालाहरू छ, यो नालाको नामहरू पनि अपभ्रंश गरिएको छ। यहाँको ठाउँको नामहरू उच्चारणहरू पनि अपभ्रंश गरेर हामीले यहाँबाट हराउने प्रयास गर्दै, त्यसले गर्दा अब हामीले सही ठाउँमा हाम्रो ठाउँको सही नाम उच्चारण गर्नु सक्छ। जस्तै खरसाङ कोसेङ कोर्सेङ नभनौँ, कालेबुङ कालिम्पोङ नभनौँ, दार्जिलिङलाई दार्जिलिङ नभनौँ। सम्पूर्णले हामीलाई हेरिरहनु भएको छ। हाम्रोमा कुनै पनि त्यस्तो दोस्रो तिनवटा मुद्दाहरू छैन। हाम्रो एउटै मुद्दा हो, त्यो छुट्टै राज्य गोर्खाल्यान्ड।